कन्ट्रोल गर्नै सकिनँ मैले, ए भन्न नि सकेन कि। त्यस्तो भएर चाहिँ डेन्जर के पुरै त्यो स्कुटी चाहिँ एक्सिडेन्ट भयो साथीहरू होइन। म एकदमै मेरो ठुलो एक्सिडेन्ट भयो। सबै हात यसरी उठाउनै नहुने भएको छ होइन। अनि यहाँनिर पनि पुरै त्यो यस्तो गरेर झार्न पनि नहुने। धन्न बाँचिएछ साथीहरू होइन, मेरो पनि दशा नै थियो कि। हाई एभ्रिवान, दर्शन, नमस्ते, welcome welcome back to my channel. So स्वागत छ यहाँहरूलाई कल्पना's फ्यामिली भ्लगमा। मेरो देश विदेशमा रहनुभएको सम्पूर्ण युट्युब परिवारहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला भन्दै म चाहिँ अलिकति बिसन्चो नै छु, तर पनि हजुरहरूलाई चाहिँ हजुरहरू म जे जस्तो भए पनि हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा यो भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। सो अवश्य पनि स्वीकार्नुहोला है। अनि मलाई चाहिँ धेरै दिनको पर्खाइपछि भिडियोमा आइरहेको छु साथीहरू। सो है, अब माया त मार्नु भएको छैन होला मेरो, मलाई धेरै मिस गर्नुहुने सम्पूर्ण मेरो युट्युब परिवारहरूलाई चाहिँ म चाहिँ आइसकेँ साथीहरू है। अनि विशेष कारणवश म एकदमै एकदमै हजुरहरूलाई चाहिँ सरी भन्न चाहन्छु होइन। म आउन त खोजेको हो, तर म एकदमै बिरामी थिएँ साथीहरू, एकदमै बिरामी थिएँ है। बिरामी भन्नाले नि मलाई एकदमै के म धेरै चिजबाट ग्रस्तै भएर गरेर होइन। यो मौसम पनि चेन्ज हुने टाइम है, अब जाडो हटेर गर्मी आउने टाइममा पनि मौसमले यस्तो के भयो भन्ने के साथीहरू, त्यस्तो भइरहेछ नि त। अनि सो त्यही भएर चाहिँ म चाहिँ अलिकति बिरामी नै थिएँ, कहिले पेट गडबडी होइन, अनि हुँदा हुँदा रुगाले ग्रस्तै। अनि मेन विशेष भनेको चाहिँ मेरो चाहिँ एक्सिडेन्ट भयो साथीहरू होइन। म एकदमै मेरो ठुलो एक्सिडेन्ट भयो। त्यसमा चाहिँ म चाहिँ जे होस् हुन्छ नि, म एक्सिडेन्ट भए तापनि म चाहिँ हजुरहरूसँग अहिले चाहिँ बोल्नलाई चाहिँ यतिको समर्थ भएको छु है साथीहरू। किनभनेदेखि मेरो डेन्जर एक्सिडेन्ट भएको थियो स्कुटीमा होइन। अनि आफूले स्कुटी चलाएको बेलामा है, अब के भएर भन्दाखेरि चाहिँ अब मेरो चाहिँ है, अब मेरो युट्युब फ्यामिलीलाई नसुनाउनु भन्ने त कुरै हुँदैन साथीहरू है। मलाई जे कुरा पनि हजुरहरूसँग सेयर गर्नु मन लाग्छ। अब त्यतिखेर मैले क्यामेरा बोकेर हिँडेर भ्लग स्टार्ट गरेर ओरेर केही गरेको थिएन नि त। अनि सो अब म सदाइँ जस्तै अब माइतीमा गइरहेको थिएँ, आइरहेको थिएँ होइन। अनि त्यही क्रममा चाहिँ बाटोमा चाहिँ टर्निङ पोइन्ट थियो। अनि त्यहीँनिर चाहिँ भर्खर त्यो गाडीहरूले होइन, त्यो मोबिलहरू सबै त्यो के भन्छ अब त्यो बाटोभरि पुरै झार्दै गएको रहेछ, भर्खरै झारेको रहेछ। अनि त्यो गाडी गइसकेपछि अब हामी टर्न हुँदै अनि त्यो गाडी ठ्याक्कै मेरो स्कुटीको चक्का चाहिँ अब मैले चाहिँ पानी सम्झेँ होइन, त्यहाँनिर त्यो मोबिल सोबिल केही पनि सम्झेन कि साथीहरू। अनि त्यसपछि चाहिँ अनि त्यहीमा चाहिँ स्कुटीको त्यो चक्काहरू सबै अब पऱ्यो नि त, परिसकेपछि अब आफ्नो वेबाट हिँड्नु परिहाल्यो, आफ्नो साइडबाट। अनि त्योबाट हिँड्दाखेरि चाहिँ मेरो चाहिँ त्यो गरिसकेपछि अलिक पर पुगिसकेको थिएँ होइन। अनि अलिकति ब्रेक लाउनु पऱ्यो, ओह्रालो ओह्रालो छ, अलिकति ब्रेक लाउनु पऱ्यो भन्दा धेरै स्पिडमा पनि थिएन साथीहरू होइन। अनि म माइतीबाट सिधै बाबुलाई लिनलाई स्कुलमा जानुपर्ने थियो, हतार चाहिँ भएको थियो, तर म एकदमै कन्ट्रोल गरेर बिस्तारै ठिकै हिसाबले चलाइरहेको थिएँ। तर त्यो मोबिल अब त्यो के परिसकेपछि होइन एकदम चिप्लो हुँदो रहेछ साथीहरू। त्यो त पानी परेर त्यो पानीको त्यो पिच नगरेको बाटो भन्दा नि बेसी चिप्लिँदो रहेछ होइन। त्यस्तोमा त मैले कति कुरामा कन्ट्रोल गरेर हिँडेँ हिँडेँ होइन। सो अब त्यहाँनिर चाहिँ मैले कन्ट्रोल गर्नै सकिनँ, मैले ए भन्न नि सकेन कि। त्यस्तो भएर चाहिँ डेन्जर के पुरै त्यो स्कुटी यस्तो भएर पुरै स्कुटी त परतिर पुगेर होइन। अनि म र मेरो भाउजू हुनुहुन्थ्यो, अनि सँगै गएको थियौँ। भाउजूलाई नि घाउ चोटपटक धेरै लागेको छ, मलाई पनि होइन। म हिजो पनि आज पनि म पुरै हस्पिटलै गइरहेको छु, एक्सरेहरू गरेको छु, सबै गरेको छु साथीहरू। कति ठाउँमा देखाउने ठाउँ छ भनेदेखि अब अहिले लुगा लगाएको भएर चाहिँ मैले कति कुरा देखाउनलाई अलिकति हुन्छ होइन। यो सबै हात यसरी उठाउनै नहुने भएको छ होइन। अनि यहाँनिर पनि पुरै त्यो यस्तो गरेर झार्न नि नहुने भएको छ होइन। अनि यता यतातिर त साथीहरू यो मेरो घुँडाको है यस्तो यस्तो भएर होइन, यस्तो यस्तो भएर पुरै घाउ भएको छ साथीहरू होइन। यता यतातिर पनि छ साथीहरू है। अब कसरी देखाउने हजुरहरूलाई होइन, यस्तो छ है, यो पुरै घाउ भएको छ है। सो अब धन्न बाँचिएछ साथीहरू होइन, मेरो पनि दशा नै थियो कि के हो कुनि होइन। अब यहीबाट चाहिँ कटेर जाओस् भन्छु है।
अनि अब के भन्यो भने कि साथीहरू, मेरो कति कति राम्रो दिनहरू आउँछ भन्ने चाहिँ लागिरहेको थियो, जब कि मेरो बर्थडे आउँदैछ, म यस्तो गर्छु उस्तो गर्छु भन्ने जस्तो लाग्थ्यो क्या। अनि धेरै कुराहरू थियो होइन, म पुरै थलै परे जस्तो भएर बसिरहेको छु है। एक त रुगाले पनि ग्रस्तै भएको छु, अर्को कुरा मेरो पेट पनि अलिकति सन्चो नभएर म रातभरि नै अब मेरो पेटले गर्दाखेरि होइन, पेट अब त्यो भनौँ न ग्यास बढेर ओरेर अब त्यस्तो त नर्मली कुरा थियो होइन, त्यस्तो त्यस्तो नै थियो साथीहरू। सो अब यस्तै नै थियो मेरो होइन। अनि म किन आइनँ भिडियोमा भन्दाखेरि चाहिँ यो थियो रिजन साथीहरू होइन। ठुलो एक्सिडेन्टबाट चाहिँ बच्यो, ठुलो एक्सिडेन्ट भयो होइन, एकदमै ठुलो एक्सिडेन्ट भएको थियो। त्यहाँनिर चाहिँ धन्न गाडीहरू केही यताउता आएको थिएन र हामी चाहिँ अब भनौँ न टाउको साउकोमा त त्यस्तो केही चोट भएन होइन। अनि लुगाहरू चाहिँ पुरै च्याचितै भएको थियो, किनभने बाक्लो लुगा लगाएको भएर पनि त्यसले पनि अलिकति सेफ गर्यो भनौँ न, घाउहरू धेरै ठुलो हुनबाट होइन, त्यस्तो भएको चाहिँ थियो साथीहरू होइन। सो अब त्यस्तै भएर चाहिँ म चाहिँ भिडियोमा नआएको होइन। अब यस्तो सबै दुःखको कहानीहरू अब हजुरहरूलाई पछि सुनाउँदाखेरि राम्रो, तर त्यही बेलामा नै अब त्यो प्रेजेन्ट गर्न चाहिँ अलिकति गाह्रै हुन्छ कि साथीहरू। सो यस्तै नै थियो है मेरो चाहिँ योभन्दा अगाडितिरको बितेको समयहरू चाहिँ। अब त्यो समयलाई चाहिँ मैले चाहिँ एउटा सपना सम्झेर बिर्सिनुपर्छ होइन, तर म थलिने चाहिँ थलिएको छु होइन। अनि फेरि थलिने भन्नाले म केही नै नगरिकन नि बसेको छैन, अब बच्चा बच्ची हेर्नै पऱ्यो, सबै थोक गर्नै पऱ्यो। त्यही माथिबाट बुढा पनि बिरामी भइरहनु भएको छ होइन, बिरामी भए पनि काममा जाने आउने त्यस्तै नै भइरहेछ, किनभने खानु पऱ्यो माम होइन, अब यत्तिकै घरमा बसेर पनि त हुँदैन होइन। अब यस्तै नै छ। अब यस्तो कुरामा साथ दिनलाई चाहिँ मेरो बुढा चाहिँ सधैँभरि अगाडि नै हुनुहुन्छ, किनभनेदेखि बुढा नै हो सबै चिजमा। अब उसलाई कति गाह्रो हुँदाखेरि पनि हामीलाई अलिकति भनौँ न मलाई केही भएको छैन हिँड भनेर लाने, हस्पिटल लाने, यताउता गर्ने नै बुढा हो। सो अब यस्तै नै भयो है साथीहरू, मेरो चाहिँ अब नराम्रो समय थियो होइन, नराम्रो त्यो दशा थियो, अब कटेर गयो भनेर भन्नुपर्छ होइन। अब कति कुराहरू घटना घटिरहेको छ होइन, आफ्नो लाइफमा धेरै कुराहरू घटिरहेको छ। यो चाहिँ मेरो एकदम बिग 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 घटना थियो भन्दाखेरि पनि फरक नपर्ला साथीहरू होइन। अनि मैले चाहिँ यत्रो वर्ष 15-16 वर्ष मैले स्कुटी चलाएको होइन, त्यो चलाएकोमा चाहिँ आजसम्म त्यस्तो गरेर एक्सिडेन्ट परेको थिएन, किनभने मैले लडाउँदिनँ थिएँ कि काहीँ पनि लडाउँदिनँ थिएँ। मलाई कसैले ठोक्काइदिने, कसैले कहिले रोकिराखेको स्कुटर ढल्ने, एक्सिडेन्ट के मतलब स्कुटीमा असर पर्ने यस्तो यस्तो हुन्थ्यो भने चाहिँ अहिले चाहिँ मैले एउटा केही सोच्नै भ्याइनँ क्या। त्यस्तोसम्मको त्यो अचानक कस्तो टाइममा मेरो एक्सिडेन्ट भयो कि मैले अहिले पनि म कस्तो सोच्नै सकिनँ कि जस्ट अब जस्तो सुकै बाटोमा पनि म सजिलै उ गर्न सक्ने मान्छे होइन। त्यो एक्सिडेन्ट चाहिँ एउटा त्यो मोबिलहरू सबै बाटोभरि त्यो पानी जसरी भर्खर झारेर गएको रहेछ कि साथीहरू। त्यसमा त खास ब्रेक लाउनै नहुने रहेछ, अब ओह्रालो ओह्रालो थियो, ब्रेक त लाउनु परिहाल्यो होइन। त्यति गर्नाले नि होइन अब गयो कि स्वात्तै गयो साथीहरू, स्कुटी कहाँ, मान्छे कहाँ, के कहाँ। धन्न गाडी आएको थिएन होइन, अनि धन्न हामी बाँच्न सफल भयौँ जस्तो लागिरहेछ। मेरो एउटा कालो ठुलो दशा चाहिँ पार भयो भन्ने सम्झिँदै होइन अगाडि बढौँ साथीहरू होइन। अब के कस्तो हुन्छ भिडियो त मैले स्टार्ट गरिहालेँ, अनि के के हुन्छ हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि एउटा लाइक चाहिँ छोडिदिइहाल्नु होला। अनि मलाई चाहिँ एकदम माया गर्नुहुने मेरो तमाम युट्युब फ्यामिलीले चाहिँ मलाई धेरै धेरै आशीर्वाद दिनु होला होइन। सो त्यही भन्दै होइन। अनि साथीहरू मेरोमा चाहिँ घरमा चाहिँ म बिरामी भएको भन्ने बित्तिकै मम्मीले चाहिँ बहिनीलाई जा भनेर पठाउनु भयो, ऊ पनि दिदीलाई गाह्रो भएको छ भन्ने बित्तिकै जे पर्दाखेरि नै आइपुग्छ यो है। यही हो एउटा पहिलेदेखि एउटा सहारा है, केही पऱ्यो भने किचनमा यताउता झाङझुङ गरिदिने ओरिदिने। अनि यो चाहिँ के होला भन्नु हुँदाखेरि चाहिँ मेरो दुधै फाट्यो कि साथीहरू होइन, दुध जम्यो फाट्यो होइन। अनि उसले चाहिँ यसको सदुपयोग गरिरहेको चाहिँ रसभरि।
हुन्छ कि हुँदैन चाहिँ थाहा छैन।
फर्स्ट ट्राई हो। अब अघि पकौडा पनि बनाएर खान दिएँ होइन, त्यो पनि फर्स्ट ट्राई नै थियो, मिठो भएको थियो। अनि यो पनि अहिले चाहिँ यसरी रसभरी बनाइरहेको चाहिँ भिडियोमा हेर्दै युट्युबमा हेर्दै हेर्दै गर्न भइहाल्यो नि।
होइन, आफ्नै हिसाबले बनाउने।
अनि रसभरी बनाउँदैछे, अब कस्तो बन्छ थाहा छैन होइन। अनि एउटा चाहिँ यहाँ भाँडा माझ्दैछ है, आमा मुख लुकाएको हेर्नु नि। अनि मेरो चाहिँ साथीहरू यो
महारानीहरूले काम गरेको देखाउनु हुँदैन, काम गरेको देखाउनु हुँदैन। के कस्तो भनेर गर्नु त?
आमामामा। अनि यो चाहिँ मेरो साथीहरू यो चाहिँ घिउ हो मेरो, मैले बनाएको सकिसक्यो, त्यही भएर चाहिँ यो चाहिँ अब घिउ पनि बनाउनु पर्ने हुन्छ, मैले हातले उचाल्नु नसके तापनि है।
मामुले त भिडियोमा भिडियो देखाउनु भन्दा बेसी त बोलिसिन्छ हो।
अनि बोल्नु पऱ्यो नि त, बोल्नै पऱ्यो नि।
पतर पतर, त्यही भएर बोलेको स्किप गर्नु।
पानी अलि त कम खोल है त, पानी कम खोल। यो भइसक्यो?
भइसक्यो।
अनि सो अब यस्तै नै छ। अनि काठमाडौँमा मात्र हो कि अन्त पनि हो होइन, आजभोलिको मौसम यस्तो नराम्रो मौसम छ कि न घाम लाग्न सक्छ न पानी पर्न सक्छ है साथीहरू। अनि मौसमले यस्तो अब जाडो जान लागे बेलामा होइन, अब मौसमले जाडो छ अझै भने जस्तो गर्छ कि साथीहरू। ल यो के मौसम हो कि, यो रोग ल्याउने मौसम हो कि यो, न घाम लागेको छ होइन न पानी परेको छ, यस्तो मौसम भएको छ कि साथीहरू। कस्तो यो रोग लागेको जस्तो टाइपको मौसम भएको छ कि काठमाडौँमा चाहिँ। अब तराईतिर चाहिँ के कस्तो छ, यो काठमाडौँ भ्याली बाहिर चाहिँ के कस्तो छ थाहा छैन। कतै कतै पानी पनि पऱ्यो, अस्ति पानी पनि पऱ्यो साथीहरू, तर है पानी परे पनि मजाले पानी पर्न नसके भएर नि हो यो जाडो जाने बेलामा होइन। अब घाम पनि लागेको छैन, पानी पनि परेको छैन क्या, त्यस्तो मौसम भइरहेछ साथीहरू है। अब यस्तो भएर पनि भिडियो चाहिँ स्टार्ट गरेँ साथीहरू। सो अवश्य पनि मन पराएर हेरिदिनु होला है। अनि के के कस्तो हुन्छ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नभुल्नु होला साथीहरू। जे जे जस्तो भए पनि हाँसेर अलिकति गरेर त बनाउनु परिहाल्यो होइन, हजुरहरूलाई पनि निराश निराश त बनाउनु भएन साथीहरू होइन। सो ल साथीहरू हाम्रो यस्तो बन्यो है। ओहो रसबरी अब यो चाहिँ मजाले पकाइसकेँ है, फुल्लेको पनि छ, उ त्यो त कत्रो फुल्लिया रहेछ।
फुली पनि सक्यो। यो अलिक ठुलो बनाएको थिएँ कि मैले त्यही भएर।
ए अनि जस फर्स्ट ट्राईमा पनि यति राम्रो बनाउँछ।
अब फ्रिजमा हाल्ने
के हो यो कालो कालो चाहिँ?
ऊ त्यो अँ
मरिच, ल्वाङ सुकमेल मरिच राखेर। ल साथीहरू हाम्रो रसबरी रेडी भयो है। ए रसबरी आमामामामा आमामामा, ल है सेफ हुनु पऱ्यो रे, सेफभन्दा कम छैन है।
म त अस्सी हुनु पर्ने। म चाहिँ यिमीलाई ए तिमी भाडा
अनि साथीहरू अनि अब त्यो फाटेरको दुधलाई के गर्ने भन्दाखेरि कि पनिर कि रसबरी त्यस्तै त्यस्तै नै हुन्छ नि त। अनि मैले चाहिँ पनिर चाहिँ बनाउँथेँ, अनि अल्छी लाग्छ त्यही पनि। अनि बहिनीले चाहिँ के अरे अब रसबरी बनाउँछु, रसमलाई बनाउँछु भनेर भने, रसबरी नै भन्छ, रसमलाई पनि होइन, बनाउँछु भनेर भने, त्यही भएर चाहिँ अनि बनाएँ, दामी हो जस्तो छ। अब फ्रिजमा राखेर चाहिँ खानुपर्छ साथीहरू है। अब साँझ पनि भयो, धुपारती गर्नु पर्यो बिस्तारै बिस्तारै है, किनभनेदेखि अब त्यही त हो नि, सन्चो छैन भनेर गाह्रो भएको छ भनेर सुतेर नि बस्नु भएन है। बुढा हेलो नमस्ते।
हेलो नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ कल्पना फ्यामिली भ्लगमा।
अनि बुढा त नमस्ते त गरिहाल्यो साथीहरू होइन। अनि मेरो सानैको हरकत हेर्नु नि यहाँ, ल हेर त्यहाँ यस्तै। ओ mummy, oh my god, oh my god. ल ल फेरि गर त, फेरि एक्सन गर त। ओहो ल गजब छ। यो चाहिँ यस्तो हो कि बुढा, यो यस्तो हो, यस्तो हो। ल गर,
फेरि मिल्दैन यो।
मिल्छ जति मिल्छ। ल यत्तिकै हो, यत्तिकै गरेर गरेर थाक्छ अनि त्यसपछि सुत्छ है। सो बहिनीहरूले चाहिँ खाना बनाउँदैछन्, म्युजिक सुनि सुनिकन हामी चाहिँ यहाँ मजाले हिटर तापेर होइन, हिटरै बालेर बसिरहेका छौँ हामी चाहिँ है, किनभने काठमाडौँमा चिसै छ। अब बुढालाई चाहिँ सेन्डो मात्र लगाएको भन्नुहुन्छ होला काम गरेर।
भिडियो भिडियो देखाइ।
हजुर ल पह ल, वा ल ओएमा ल फेरि फेरि ल ल, oh my god, oh my goodness, ल ओहो यस्तो पो हो त नि।
ओइ ओ my God भन्छ
ल अब ओहो
ओइ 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 लाग्यो त्यो।
ल सबै आफ्ना पारामा छन्। हामी चाहिँ यहाँ बसेर मोबाइल चलाइरहेछौँ बुढाबुढी चाहिँ।
भर्खरै लग परेको छ दुवैजनाको।
अनि कस्तो लभ परेर नपऱ्यो भन्ने भनेको, बुढाबुढीको लभ नपरे कि तेरो पर्छ, तेरो बेला भएको छैन त। अनि उनीहरू चाहिँ म्युजिक सुन्दै उता स्पिकर बजाउँदै
जहिले पनि भिडियो तेर्सन बित्तिकै अलि त्यहाँदेखि यहाँ त झार्न नआइजे।
भिडियो अनि खाना बनाउँदैछन् यिनीहरू चाहिँ। कुकुर र बिरालो हो तिमीहरू, चल्या छ चल्या छ। अनि हामी चाहिँ आफ्नो सुरले मोबाइल चलाइरहेछौँ। अनि एउटाको चाहिँ आफ्नै सुरताल छ त्यहाँनिर चाहिँ है। ऊ यति गरेर बस्छ। आएर होमवर्क पनि भ्याइसक्यो मेरो सानैले, होमवर्क पनि गरिसक्यो। कति ज्ञानी छ भन्ने बित्तिकै मान्छ, फकाइ फकाइ गराउनु पर्छ, सबै मान्छ है। ओ वाउ वाउ,
खान्छ अब।
सक्यो? ल्याऊ यहाँ, यहाँ ल्याऊ।
यहाँ ल्याउ न, मेरो हात उठाउनु नसक्ने भएको छ। पह न, यहाँ ल्याऊ। ल ल ल, जाऊ। साथीहरू, औषधि त मेरो यति छ कि यहाँ हेर्नु त, झुल्लाभरि यो सबै यो है। के के हो, के के हो साथीहरू, ग्यास्ट्रिकको है। अनि त्यसपछि यो धेरै थरीको छ, खोकीको छ, रुगाको पनि छ, अझै औषधि उतातिर पनि छ। कति खानु साथीहरू, यत्रो यत्रो औषधि छ है, खानै पर्यो होइन। सो अब यस्तै नै हो साथीहरू है। अब यस्तै कारणवश हजुरहरू सामु आएको थिएन है। अब नराम्रो चिजहरू के देखाउनु भनेर चाहिँ हो होइन। त्यही पनि अब ठिकै नगर न।
ममा, धेरै भोक लाग्यो।
भोक लाग्यो? अहिले भर्खर खाना खाए होइन?
धेरै भोक।
अहिले भर्खर खाना खाइरहेको छ, फेरि अहिले धेरै भोक लाग्यो भनेर भन्छ।
होइन, अति यति।
अँ, भोलि खाने ल, अब भोलि खाने। त्यत्रो माम खाइसकेको छ, अब धेरै खायो भने पेट दुख्छ नि। भर्खर खाना खाएको छ, भोक लागेर, धेरै भोक लागेर के भने हो है। सो अब औषधिहरू पनि लगाइसकेँ होइन, मेरो धेरै औषधिहरू लाउनु पर्ने छ अनि खानु पनि पर्ने छ है। अनि हजुरहरूलाई यही जानकारी गराउँ भनेर आएको साथीहरू है। सो भिडियो के कस्तो लाग्यो होइन, अब ठिकै छ। अब मेरो लागि माया गर्नुहुने सबैजनाले त विस गरिदिइहाल्नुहुन्छ भगवान्सँग होइन, प्रार्थना गरिहाल्नुहुन्छ भन्दै। अनि आज चाहिँ अब यस्तै नै भिडियो बन्यो है साथीहरू। सो भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै होइन। अब यहाँनिर होइन, यहाँनिर अनि यो सबै पार्टहरू एकदम दुखेर एकदमै उ भएको छ, सुन्निया पनि छ होइन। अब यहाँनिरको त अब आइसले सेकी सेकिकन यताउता गइरहेको छु, एक्सरे गरेर हेरेको पनि। अनि एक्सरेमा चाहिँ त्यस्तो वृद्धि त भएको छैन भनेर भनिरहेको थिएँ। अब त्यस्तै हो साथीहरू, यो कुइना कुइनामा होइन सबैतिर घाउ भएको छ है। त्यस्तै नै छ साथीहरू। अब आजको भिडियो चाहिँ अब यस्तै नै भयो। अनि मन परेमा लाइक गरिदिनु होला, अनि च्यानलमा मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ टाटा, बाई बाई।